मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। गजाननं भूतगणादिसेवितं कपित्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। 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 देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्व। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गजाननाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ देवे नमो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तान् तुदमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिव। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलद्कुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियशङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकष्टं प्रगल्भं परेशम् अजङ्गखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्दताता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति ह लोके परे वा नराणं न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वं भूताधिवासं। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आस्पन् नमामि स शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हर्षोत्तये ये पठन्ति नरा भक्त्यां तेषां शम्भो प्रसीदति। इति श्री गोस्वामी तुलसीदास कृतं श्री रुद्राष्टकं सम्पूर्णम्। शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले वलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमन्निनाद बड्डमर्भयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद् धगद् धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरा पदि क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गलस्फुरत् फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधो मुखे वदान्त सिन्दूरस्फुरद् भगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि। सहस्रलोचन प्रविद्य शेषलेख शेखर प्रसूनिधूलधोरणि विदुसराङ्गिन पृष्ठभू भुजङ्गराजमालया निबद्ध जाटजूटक श्रियैच्याय जायतां चकोरबन्धुशेखर। ललाट चत्वर ज्वलद धनञ्जय स्फुलिङ्गभानिपीत पञ्चसायकं नमन्निलिम्पनायकं मसुधा मयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु न। कराल भाल पट्टिका धगत् धगज्ज्वल धगज्ज्वलन् धनञ्जयाहुते कृत प्रचण्ड पञ्चसायके। धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघ मण्डली निरुद्ध दुर्धर स्फुरद गुहो निशीथिनी तम प्रबन्धबद्ध कन्धर। निलिम्प निर्झरी धरस्तनोतु कृति सिन्दूर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पंकज प्रपंच कालिम प्रभावलम्बि कंठ कन्दली रुचि प्रबन्ध कन्दरम। स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदन्तकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्व मंगल कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी वृजिम्मणा मधुव्रतम। स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयद्विध बधभ्र विभ्रम भ्रमन् भुजङ्गमस्वस द्विनिर्गमत् क्रमद्फुरत् करालभालहव्यबाण धिमित् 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 ध्वनन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दृशद् विचित्र तल्पयोर्भुजङ्गमौक्तिकस्त्रजोर् करिष्ठरत्नलोष्टयो सुहृद् विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिक कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन्। विलोल लोल लोचनो ललाम भाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमोत्तमोत्तमोत्तमोत्तम स्तवं स्मरन् स्मरन् पुरन्दरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशभक्तगीतं यशम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरं रथ गजेन्द्र तुरङ्गयुक्तं लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृतं शिवं ताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। र अब आज 2082 साल माघ महिनाको 10 गते शनिबारको प्रातःकालको समयमा हामी स्कन्द पुराण अन्तर्गत माहेश्वर खण्डका अब यो अरुणाचल महात्म्यको कथामा आउँछ र अब अरुणाचल महात्म्य यो चाहिँ माहेश्वर खण्डको अन्तिम खण्ड हो, उपखण्ड हो। र यसमा पहिले हामी शिव पार्वतीको दाम्पत्य जीवनको एउटा झाँकी अनि पार्वती अरुणाचल क्षेत्रमा तपस्या गर्नुभएको कुरा अनि दुर्गा देवीले शुम्भ र निशुम्भ अनि महिषासुरको वध गरेको कुरा आउँछ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ल अब कथा कसरी अगाडि बढ्छ भने अब मार्कण्डेयजीले सोध्नुहुन्छ, भगवान, यहाँ चाहिँ मार्कण्डेयजी र नन्दीकेश्वरको कथा छ। भगवान, महादेवी गौरीले अरुणाचल तीर्थमा कसरी तपस्या गर्नुभयो यो सबै मलाई बताउनुहोस् भनेर सोधेपछि नन्दीकेश्वरजी भन्नुहुन्छ, महामते मार्कण्डेय, मैले जस्तो थाहा पाएको छु त्यही मात्रै बताउँछु, तपाईँ सावधान भएर सुन्नुहोस्। यो त तपाईँले जानिसक्नुभयो कि पूर्वकालमा भगवान शिवले दक्ष कन्या सतीका साथ विवाह गर्नुभयो र उहाँलाई सती अत्यन्तै प्यारी थिइन्। फेरि जब उनका पिता दक्ष प्रजापतिले सतीका पति भगवान शङ्करसँग दूर गरे, तब उहाँले कसरी क्रोधमा आएर योग शक्तिले आफ्नो शरीरको त्याग गरिदिनु भयो सतीदेवीले, तपाईँलाई थाहै छ। त्यो समय भगवान शिवको आज्ञाले वीरभद्रले जुन दक्ष यज्ञको विध्वंस गरे, त्यो महान इतिहास तपाईँलाई ज्ञात छ। त्यसपछि देवी सतीले पुनः गिरिराज हिमवानको घरमा जन्म लिनुभयो र त्यो समय उहाँको नाम उमा र पार्वती भयो। केही समयपछि देवी पार्वती स्थाणु वनमा भगवान शिवको एकान्त सेवा गर्न लाग्नुभयो। परन्तु महादेवजीले उहाँलाई कुनै रुचि देखाउनु भएन र कामदेवलाई कालाग्निले भस्म गरिदिनु भयो। तब आफ्नो प्रियगणको साथ कहीँ एकान्तवास गर्ने जितेन्द्रिय महादेवजीलाई गौरी देवीले वनवासिनी भई तपस्या गरी सन्तुष्ट गर्नुभयो। तत्पश्चात उहाँको साथ विवाह गरी महादेवजीले उमाका साथ एकान्तमा प्रसन्नतापूर्वक रमण गर्न लाग्नुभयो। त्यही दिनमा शुम्भ र निशुम्भ नामक दुईटा दैत्यले ब्रह्माजीबाट यो वरदान पाए कि देवता, दानव र मनुष्यमा कुनै पनि पुरुषले हाम्रो मृत्यु नहोस्। तिनीहरूको त्यस्तो वचन सुनेपछि सबै देवता डराए। तब विष्णु आदिले महादेवजीको प्रार्थना गरे। उनीहरूको प्रार्थना सुनेपछि महादेवजी भन्नुहुन्छ, तपाईँहरू नडराउनुहोस्, समय आएपछि यस्तो प्रयत्न गरिन्छ जसले गर्दा ती दुवै दानव मारिन्छन्। यति भनेपछि भगवान शिवले देवताहरूलाई विदा गरिदिनु भयो र स्वयं पार्वती देवीको साथ प्रसन्नतापूर्वक रहन लाग्नुभयो। पार्वतीजीको रङ साउला भयो। उहाँले शङ्करजीको प्रसन्नताको लागि उहाँ त्यो कालो छालालाई फ्याँकिदिनु भयो र त्यो छाला जहाँ फ्याँकेको थियो त्यहाँ महाकाली प्रपात नामक उत्तम क्षेत्र बन्यो र काली कौशिकी नामले प्रसिद्ध भयो। विन्ध्याचल पर्वतमा रही तपस्या गर्न लाग्नुभयो र त्यहीँ उहाँले आफ्नो प्रति आसक्त हुने शुम्भ निशुम्भ नामक दुईटा महादैत्यलाई मार्नुभयो। फेरि त्यहीँ परम मनोहर गौरी शिखरमा तपस्याले गौर वर्ण प्राप्त गरी देवीले आदि स्वरूपमा स्थित भई पतिलाई भने महादेवलाई सन्तुष्ट गर्नुभयो। पुनः क्रमशः गर्भवती भई पार्वतीले गणेश तथा छ मुख भएका सेनानी दुवै पुत्रलाई जन्म दिनुभयो। बालकहरू बढ्दै गएको देखि माता पिता हर्षको समुद्रमा मग्न भइरहेका थिए र आफ्ना पुत्रका प्रति प्रेम अत्यन्त पुष्ट भइरहेको थियो। भगवान शिव र पार्वती कहिले वीणा बजाउनुहुन्थ्यो, कहिले दिव्य शास्त्रको चर्चा गर्नुहुन्थ्यो, कहिले मैनाक, कहिले मेना र कहिले हिमवान यी दुवै दम्पतिको पूजा गर्नुहुन्थ्यो। यस प्रकार चराचर जगतका माता पिता पार्वतीले मेरु आदि पर्वतमा निवास गरी दीर्घकालसम्म एक अर्काको साथ अत्यन्त सुखको अनुभव गर्नुभयो। एक समयको कुरा हो, गिरिराजकुमारी पार्वतीले अरुणाचल पर्वतको समीप गई कुनै आश्रममा गएपछि त्यहाँ आश्रम देख्नुभयो। त्यहाँ काग, उल्लु अनि सुगा, बाज, मृग, बाघ, हात्ती, सिंह अनि त्यसै गरी मयूर, सर्प, मुसामा परस्पर मित्रता स्थापित गरेको थियो। के भनिन्छ भन्दाखेरि कालो लुकै सुकसैनै मृग व्याघ्रै हरिदुपै कलापि सपर्यत्र खुमार्जारे सौहृदम श्रितम। स्कन्द पुराण माहेश्वर खण्ड अरुणाचल खण्ड र उत्तर र 28 र 29औं श्लोकको कुरा हो यो। हजुर भन त।
भाउजू बित्नु भएछ हेर्नु।
कस्तो?
हाम्रो भाउजू।
ए
भाइले अहिले फोन गरेर थियो, छोडिदिनु त्यहाँ जाउँ अब जाउँ। अनि राजेन्द्र दाईहरूको म नम्बरै पाउँदिनँ, दाईहरू सबैलाई फोन गर्दिनँ।
कसले फोन गरे?
प्रमेशले फोन गरेको छ, विभिन्न।